नमस्कार, आजको मिसनमा तपाईलाई हार्दिक स्वागत छ। आजको मिसनमा हामी मिसन टुडे राष्ट्रिय दैनिकले प्रकाशित गरेका विभिन्न समाचारहरूलाई हामी प्राथमिकताका साथ प्रसारण गर्ने गर्दछौँ। आउनुहोस्, आजको मिसन सुरु गरौँ। मिसन टुडे राष्ट्रिय दैनिकमा प्रकाशित भएका समाचारहरूबाट। आजको मिसन टुडे राष्ट्रिय दैनिकले सञ्चालन अनुमति बिनै चल्छन् स्पा, बालिकाहरू समेत भइरहेका छन् प्रयोग, कुनै स्पाले पनि लिएका छैनन् जिल्ला प्रशासन कार्यालय बाँकेबाट सञ्चालनको अनुमति शीर्षकमा आजको मिसन टुडे राष्ट्रिय दैनिकले आजको प्रमुख समाचार बनाएको छ भने त्यस्तै अर्को बदलिदो मानव बेचबिखनको रूप शीर्षकमा पनि समाचार रहेको छ भने सूचीकरण नभएका सामाजिक सञ्जाल बन्दको निर्णय, मोहम्मद डेमा बाँकेका 5 पालिकामा बिदा, एमाले विधान महाधिवेशन आजदेखि शीर्षकमा आजको प्रमुख समाचारहरू बनाएको छ आजको मिसन टुडेले। आउनुहोस्, आजको मिसन सुरु गरौँ। मिसन टुडे राष्ट्रिय दैनिकले प्रकाशित गरेको आजको प्रमुख समाचारबाट। मिसन टुडे राष्ट्रिय दैनिकले आज सञ्चालन अनुमति बिनै चल्छन् स्पा, बालिकाहरू समेत भइरहेका छन् प्रयोग, कुनै स्पाले पनि लिएका छैनन् जिल्ला प्रशासन कार्यालय बाँकेबाट सञ्चालनको अनुमति शीर्षकमा यो समाचार प्रकाशित गरेको छ। नेपालगञ्जबाट वीरेन्द्र जैसीले लेख्नुहुन्छ, टिनको छानामुनि सटरमा दुईवटा कोठा रहेछन्, एउटा कोठामा दुईवटा बेडहरू रहेछन्, पर्दाले बारेर क्याबिनहरू बनाइएका रहेछन्। त्यसैमा दुईजना केटी थिए, एकजना महिला काउन्टरमा बसेकी थिइन्, एकजना गार्ड ढोका बाहिर थिए। स्पा सेन्टरमा सेवा लिएर फर्किएकाहरू बताउने त्रिभुवन चोकमा भेटिएका एक व्यक्तिले त्यहाँको वातावरण वर्णन गर्दै भने, भित्र पुगेपछि पहिले नै 1000 रुपियाँ बुझाउनु पर्ने रहेछ। दुईवटा बेड रहेछन्, दुईजना युवतीहरू बसेका थिए, कसले मसाज गर्ने भनेर रोज्न पनि पाइने रहेछ। तर उनले मसाज गर्ने युवतीहरूसँग कुरा गर्दा आफू 16 वर्षकी मात्रै भएको बताएकी ती व्यक्तिले दाबी गरे। खासमा स्पा भनेका त विदेशमा जस्तै सुविधा सम्पन्न होला, मसाज मात्रै होइन, फेसियल, कम्तीमा हट वाटर बाथ त होला भनेको कहाँ हुन्थ्यो, त्यो त एउटा कोठामा लगेर यौन धन्दा गराउने ठाउँ रहेछ, ती व्यक्तिले भने। नेपालगञ्जमा कार्यरत मानव बेचबिखन विरुद्धका एक अभियन्ताको अनुभव पनि ती व्यक्तिको भन्दा फरक छैन। ती अभियन्ताले आफूले स्पा सेन्टरको अवस्था बुझ्ने उद्देश्यले स्पा सेन्टरमा गएको अनुभव सुनाउँदै भने, म खासमा अवस्था के रहेछ भनेर बुझ्न गएको थिएँ। त्यहाँभित्र झ्याल पनि नभएको बन्द कोठा हुँदो रहेछ। कुनै कोठामा एसी हुने, कुनैमा पङ्खा मात्र रहेछ। मलाई मसाज गर्न भनेर एकजना नानी आइन्। उनीसँग कुरा गर्दै जाँदा उनले 16.5 वर्ष उमेर भएको बताइन्। उनको 1 वर्षको छोरो पनि रहेछ। ती अभियन्ताका अनुसार स्पा सेन्टरमा सेवाग्राहीहरू मुख्य गरी क्यासिनो खेल्नका लागि आउने भारतीय हुने गरेका छन्। त्यसमा पनि बालबालिकाहरूको प्रयोग हुनु झनै संवेदनशील विषय भए पनि बाँके प्रशासनले यस्ता स्पाहरूमा निगरानी त परै जाओस्, कतिवटा स्पाहरू सञ्चालन छन् भन्ने पनि अभिलेखसम्म राखेको छैन। नेपालगञ्ज उपमहानगरपालिकाको राजस्व शाखाको तथ्याङ्क अनुसार नेपालगञ्ज क्षेत्रमा अहिले 27वटा स्पाहरू दर्ता रहेका छन्। नेपालगञ्जको चौलिका चोकदेखि गणेशमान चोक बीचको करिब 2 किलोमिटर सडक खण्ड आसपासमै 11वटा स्पाहरू सञ्चालनमा छन्। यसैगरी कारकाँदो चोकदेखि भाटभटेनी बीचको खण्डमा 13वटा स्पाहरू सञ्चालनमा रहेका छन्। सहरका अन्य स्थानमा पनि स्पाहरू बोर्डहरू झुन्डिएको क्रम अति तीव्र छ। तर जिल्ला प्रशासन कार्यालय बाँकेका सहायक प्रमुख जिल्ला अधिकारी उमाकान्त अधिकारीका अनुसार प्रशासनमा गएर एकजनाले पनि स्पा सञ्चालनका लागि भनेर अनुमति लिएको छैन। जबकि जिल्ला प्रशासन कार्यालय आफैले एक वर्ष अघि बनाएको रात्रिकालीन पूर्ण समयमा होटल तथा मनोरञ्जनात्मक व्यवसाय सञ्चालन मापदण्ड 2081 ले स्पा लगायतका व्यवसायहरू सञ्चालनका लागि जिल्ला प्रशासन कार्यालयको अनुमति लिएको हुनुपर्ने व्यवस्था गरेको छ। गृह मन्त्रालयले सुशासन ऐनले दिएको अधिकारको प्रयोग गर्दै बनाएको सूचनामा व्यवसाय सञ्चालन गर्ने सम्बन्धी कार्यविधि 2079 को अवधि अधीनमा रहेर उक्त मापदण्ड तयार गरेको थियो। उक्त मापदण्ड प्रमुख जिल्ला अधिकारीले तोकेको सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा व्यवसाय सञ्चालनका लागि सिफारिस गर्ने मापदण्ड पालना गराउने र अनुगमन गर्ने 5 सदस्यीय जिल्ला स्तरीय अनुगमन समिति रहने भनिएको छ। अहिलेसम्म उक्त समिति पनि गठन गरिएको छैन। अनुगमन त परै जाओस्, यसरी अनुगमन गर्ने निकायले नै अनुगमन नगर्दा स्पाहरू आन्तरिक मानव बेचबिखनको केन्द्र बन्ने जोखिम रहेको मानव बेचबिखन विरुद्ध काम गर्दै आएका सङ्घ संस्था तथा प्रतिनिधिहरूले बताउँदै आएका छन्। एक संस्थाका प्रमुखले भने, स्पाहरूमा यौन किनबेच भइरहेको छ, त्यसको जोखिममा बालबालिकाहरू परेका छन् भने प्रहरीदेखि प्रशासनलाई थाहा नहुने कुरै छैन। उनीहरूलाई हामी यस विरुद्धमा काम गर्नेहरूले नघचघचाएको पनि होइन, तर खै किन यस विषयमा कुनै पनि निकायले सक्रियतापूर्वक काम गरिरहेका छैनन्। आन्तरिक तथा देश बाहिर मानव बेचबिखनमा परेका, पर्ने जोखिममा रहेका र समाजमा पुनर्स्थापना हुन अप्ठ्यारो भएकाहरूलाई आश्रय दिने सम्मको काम गर्दै आएको शक्ति समूहको नेपालगञ्ज स्थित कार्यालयकी प्रमुख निर्मला पौडेल पनि स्पा सेन्टरहरूले अनुगमन नै नहुनु जोखिमको अवस्था भएको बताउँछिन्। उनले व्यवसाय गर्न पाउनुपर्छ, त्यसमा कुनै समस्या भएन, तर यस्ता संवेदनशील व्यवसायले पालना गर्नुपर्ने मापदण्डको अनुगमन नै नहुनु एकदम शङ्कास्पद कुरा हो। रात्रिकालीन पूर्ण समयमा होटल तथा मनोरञ्जनात्मक व्यवसाय सञ्चालन सम्बन्धी मापदण्ड 2081 ले गरेको व्यवस्था अनुसार मनोरञ्जनात्मक व्यवसायहरूमा 18 वर्ष मुनिका व्यक्तिहरूलाई काममा लगाउन पाइँदैन। उक्त मापदण्ड मात्रै नभई अन्य राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानुनी दस्तावेजले 18 वर्षका बालबालिकालाई यस्ता काममा लगाउन बन्देज गरेको छ। सञ्चालन अनुमति बिनै चल्छन् स्पा शीर्षकमा आजको मिसन टुडेको प्रमुख समाचार रहेको छ भने त्यस्तै मिसन टुडेको अर्को समाचार रहेको छ, बदलिदो मानव बेचबिखनको रूप शीर्षकमा यो समाचार रहेको छ। घटना एक अनुसार, घटनाक्रम अनुसार आजको मिसन टुडेले प्रकाशित गरेको छ। काठमाडौँकी एक युवती भारतबाट फर्किएकी आफ्नी साथीले भारतमा राम्रो कमाई हुने काम रहेको भन्दै फर्काएपछि पत्यार लागेर उनीसँगै गइन्, तर उनी त्यहाँ पुगेपछि मात्रै थाहा भयो कि त्यहाँ त उनले नसोचेको काम गराइँदो रहेछ। त्यहाँ थुप्रै युवतीहरूलाई एउटा घर भाडामा लिएर राखिएको रहेछ। उनीहरूलाई ल्यापटपको प्रयोग गरी अनलाइनमा भिडियोसहित लाइभ बसेर मानिसहरूलाई इङ्गेज गराइराख्न लगाइँदो रहेछ, त्यो पनि रातिको समयमा। कतिपय अवस्थामा लाइभमा आउने पुरुषले भौतिक रूपमै भेट्न पनि बोलाउँदा रहेछन्। त्यसरी युवतीहरूलाई बन्दी बनाएर अवाञ्छित क्रियाकलाप गरिरहेको भन्दै भारतीय प्रहरीले छापा हानेपछि ती युवतीहरू पनि उम्किन सफल भए। भारतीय प्रहरीले नेपाली पक्षसँग समन्वय गरी नेपाल पठायो। शक्ति समूहको संरक्षणमा रहेकी ती युवती बेचबिखनमा परेको भन्दै अहिले अदालतमा मुद्दा चलिरहेको शक्ति समूहकी नेपालगञ्ज प्रमुख निर्मला पौडेलले जानकारी दिइन्। उनले भनिन्, अहिले प्रविधिको प्रयोग गरी यौन शोषण यसरी पनि हुँदो रहेछ भन्ने हामीलाई पनि त्यो घटनाले आश्चर्यमा पारेको छ। घटना दुईमा रहेको छ, एकजना काठमाडौँकी युवती कालीकोट घर भएकी र अहिले भारतमा रहेको बताउने व्यक्तिसँग सामाजिक सञ्जालमा सम्पर्कमा आएकी रहेछन्। उनलाई भारतमा रहेको बताउने युवकले लखनऊबाट हवाई टिकट पनि व्यवस्थापन गरिदिएका रहेछन्। उनलाई सीमा कटाउने नेपालगञ्जकै एक होटलवालाले आफन्त बनेर पारी पुर्याउने काम गरेका रहेछन्। ती युवतीलाई सीमाबाट उद्धार गरेर सम्झाइ बुझाइ गरेपछि फिर्ता पठाइएको पौडेलले बताइन्। घटना नम्बर 3 रहेको छ, बाँके र कैलालीका केही युवतीहरूलाई एउटा गिरोहले भारतीय सीमावर्ती क्षेत्रमा हुने रात्रिकालीन नाचगानबाट कार्यक्रम अश्लील नृत्य गर्न लगाउने गरिरहेको रहेछ। उनीहरूलाई सीमाबाट प्रहरीले शङ्का लागेर केरकार गर्दा बेचबिखनको जोखिममा रहेको पाएपछि सम्झाइ बुझाइ गर्दै आफन्तको जिम्मा लगाइएको छ। सीमापारी मात्रै नभई आन्तरिक रूपमै मानव बेचबिखनले भयावह रूप लिइरहेको उदाहरण दिँदै पौडेलले एउटा घटना सुनाइन् जो कोहलपुरमै घटेको थियो। उक्त घटनामाथि अहिले सो विषयमा उनले चर्चा गर्दै भनिन्, उक्त घटनाले पनि मानव बेचबिखनको रूपले ठुलो रूप लिइरहेको उनले बताएकी छिन्। आजको मिसन टुडेमा बदलिदो मानव बेचबिखनको रूप शीर्षकमा आजको मिसन टुडेको समाचार रहेको छ। त्यस्तै सूचीकरण नभएका सामाजिक सञ्जाल बन्दको निर्णय शीर्षकमा अर्को समाचार रहेको छ। नेपाल सरकारले आधिकारिक रूपमा दर्ता बिनै सञ्चालनमा रहेका विभिन्न सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले नेपालमा दर्ता सूचीकरण बिनै सञ्चालनमा रहेका विभिन्न 26वटा सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरेको हो।
2082 भदौ 9 गते बसेको मन्त्री परिषदको बैठकले नेपालमा सञ्चालनमा भइरहेका फेसबुक सहितका सामाजिक सञ्जाललाई एक साताभित्र दर्ता हुन निर्देशन पनि दिएको थियो। सूचीकरण नभएका सामाजिक सञ्जाल बन्दको निर्णय शीर्षकमा आजको मिसन टुडेमा यो समाचार रहेको छ। त्यस्तै मोहम्मद डेमा बाँकेका 5 पालिकामा बिदा शीर्षकमा अर्को समाचार रहेको छ। इस्लाम धर्मका प्रवर्तक हजरत मोहम्मद जयन्ती आज नेपाल सहित विश्वभर मनाइँदैछ। नेपालभर रहेका मुस्लिम समुदायले मोहम्मद जयन्तीका अवसरमा विभिन्न कार्यक्रम गरी मनाउँदैछन्। मोहम्मद डेलाई ईद मिलादुन नबी र 12 रबिउल अब्बल पनि भन्ने गरिन्छ। बाँकेमा समेत मुस्लिम समुदायको बाक्लो बसोबास रहेको छ। मोहम्मद डेका अवसरमा बाँकेका केही स्थानीय तहले सार्वजनिक बिदा दिएका छन्। हजरत मोहम्मदको जन्म जयन्ती इस्लामी पात्रो हिजरी सम्वतको रबी अब्बल महिनामा साउदी अरबको मक्कामा बीबी आमिनको कोखबाट भएको बताइन्छ। मोहम्मद डेमा बाँकेमा 5 पालिकामा बिदा शीर्षकमा आजको मिसन टुडेमा यो समाचार प्रकाशित भएको छ। त्यस्तै मिसन टुडेको अर्को समाचार रहेको छ। आजदेखि काठमाडौँमा स्याउ महोत्सव शीर्षकमा यो समाचार रहेको छ। जुम्लामा उत्पादन हुने अर्गानिक स्याउको बजार प्रवर्धन गर्न र सङ्घीय राजधानी काठमाडौँमा स्याउ महोत्सव हुने भएको छ। आजदेखि काठमाडौँको कलाघरको आयोजनामा स्याउ महोत्सव हुन लागेको हो। जुम्लाका युवा गोविन्द सुनारको अगुवाईमा तथा अन्य युवाको सहयोगमा जुम्ली स्याउको बजारीकरण सहज बनाउन प्रचार प्रसारका लागि काठमाडौँमा पहिलो पटक स्याउ महोत्सव हुन लागेको हो। महोत्सव मार्फत कर्णालीका स्याउलाई देशव्यापी चिनाउने, बजार विस्तार गर्ने र किसानलाई लाभ हुने वातावरण बनाउने उनले बताए। कलाघरका सञ्चालक समेत रहेका महोत्सव आयोजक समितिका संयोजक सुनारले विश्वसामी जुम्ली स्याउको महत्त्व बुझाइने जानकारी दिए। आजदेखि सुरु हुने महोत्सवमा भदौ 22 गतेसम्म सञ्चालन हुनेछ। 3 दिनसम्म आयोजना हुने स्याउ महोत्सवमा काठमाडौँ स्थित कलाघरमा बिहान 11 बजेदेखि साँझ 6 बजेसम्म अवलोकन गर्न सकिनेछ। आजदेखि काठमाडौँमा स्याउ महोत्सव शीर्षकमा आजको मिसन टुडेमा यो समाचार रहेको छ। त्यस्तै भाइनेटको ब्रान्ड एम्बेसडरमा सुशान्त केसी शीर्षकमा अर्को समाचार रहेको छ। इन्टरनेट सेवा प्रदायक कम्पनी भायानेट कम्युनिकेसनले गायक तथा गीतकार सुशान्त केसीलाई ब्रान्ड एम्बेसडर घोषणा गर्दै इन्टरनेट फर ड्रिमर्स अभियानको सुरुवात गरेको छ। यस अभियान अन्तर्गत भायानेटले डिजिटल युगमा सपना देख्ने युवाहरू, सिर्जनाकर्मीहरू र डिजिटल माध्यमबाट केही गर्न चाहने व्यक्तिहरूलाई प्रेरणा दिने लक्ष्य राखेको छ। भायानेटको ब्रान्ड एम्बेसडरमा सुशान्त केसी शीर्षकमा अर्को समाचार रहेको छ। त्यस्तै आजको मिसन टुडेको अर्को समाचार रहेको छ। लुम्बिनी र गण्डकी बीच पर्यटन सहकार्यका लागि अन्तर्क्रिया शीर्षकमा यो समाचार रहेको छ। लुम्बिनी प्रदेश र गण्डकी प्रदेशबीच पर्यटनको विकासमा सहकार्यका क्षेत्र खोज्ने उद्देश्यले नेपालगञ्जमा अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरिएको छ। नाटा गण्डकी प्रदेशका अध्यक्ष किशोर दाहालको अध्यक्षतामा सम्पन्न भएको अन्तर्क्रिया कार्यक्रममा दुई प्रदेशबीच पर्यटकीय विकासका लागि गर्न सकिने सहकार्यबारे छलफल भएको थियो। कार्यक्रममा बोल्दै लुम्बिनी प्रदेशका उद्योग, पर्यटन तथा यातायात मन्त्री प्रचण्ड विक्रम न्यौपानेले दुई प्रदेशका पर्यटकीय क्षेत्रहरूको प्रचार प्रसार गर्न नसक्दा पनि सोचे जस्तो पर्यटकहरू भित्राउन नसकिएको, पर्यटकहरूको बसाई लम्ब्याउन नसकिएको बताए। मन्त्री न्यौपानेले दुई प्रदेशबीच भएको अन्तर्क्रियाले पर्यटन प्रवर्धनमा सहयोग पुर्याउने विश्वास व्यक्त गरे। न्यौपानेले पर्यटकहरूको सहज आवागमनका लागि मन्त्रालयले पहल गरे पनि प्रभावकारी हुन नसकेको बताए। त्यसका निमित्त सुरक्षा निकायबाट सहयोग नपाएको पनि उनको भनाइ छ। आफूले सुरुदेखि नै सुरक्षा चेक जाँचका नाममा पर्यटकहरूले अनावश्यक दुःख पाइरहेको गुनासो सुन्दै आएको उल्लेख गर्दै उनले समस्या समाधानका लागि सुरक्षा निकायका अधिकारीहरूसँग पटक पटक छलफल गरे पनि सुरक्षा निकायले पहल नगरेको टिप्पणी गरे। उनले पर्यटन प्रवर्धनका लागि निजी क्षेत्रले नै अगुवाई गर्नुको विकल्प नभएको पनि बताए। लुम्बिनी र गण्डकी बीच पर्यटन सहकार्यका लागि अन्तर्क्रिया शीर्षकमा आजको मिसन टुडेमा यो समाचार रहेको छ। त्यस्तै ई रिक्सा व्यवस्थापनका लागि मन्त्रीलाई ज्ञापन पत्र शीर्षकमा अर्को समाचार रहेको छ। नेपालगञ्जका ई रिक्सा व्यवसायीहरूले लुम्बिनी प्रदेशका उद्योग, पर्यटन तथा यातायात मन्त्री प्रचण्ड विक्रम न्यौपानेलाई ज्ञापन पत्र बुझाएका छन्। ई रिक्सा व्यवस्थापनका लागि सङ्घर्ष समिति नामक समूहमा आबद्ध ई रिक्सा व्यवसायीहरूले मन्त्री न्यौपानेलाई नेपालगञ्जमा भेटेर ज्ञापन पत्र बुझाएका हुन्। समितिका तर्फबाट रियाज अहमद शेषले ज्ञापन पत्र बुझाउँदै नेपालगञ्ज उपमहानगरपालिकाले ई रिक्सा चालक र व्यवसायीहरूलाई दुःख दिने काम मात्रै गरेको तर व्यवस्थापनको काम नगरेको गुनासो गरे। उनले कहिले अवैध रिक्साका नाममा रिक्सा तोडफोड गरे त कहिले अवैध भएको भन्दै दुःख दिइरहेको बताए। उनले अब ज्ञापन पत्रमा ई रिक्साको सबै दर्ता प्रक्रिया स्थानीय तहमै गर्ने व्यवस्था मिलाउन र लाइसेन्समा लिखित परीक्षा दिन नपर्ने व्यवस्था मिलाउन पनि आग्रह गरेका छन्। ई रिक्सा व्यवस्थापनका लागि मन्त्रीलाई ज्ञापन पत्र शीर्षकमा आजको मिसन टुडेमा यो समाचार प्रकाशित भएको छ। त्यस्तै मिसन टुडेको अर्को समाचार रहेको छ, 32 घर विस्थापित, राजमार्गसँगै दर्जनौं ग्रामीण सडक अवरुद्ध, कर्णालीमा पहिरोको कहर शीर्षकमा यो समाचार रहेको छ। निरन्तरको वर्षाले ठाउँ ठाउँमा बाढी पहिरो जाँदा कर्णालीवासीलाई सास्ती भएको छ। पहिरोले कतै घर परिवार नै विस्थापित हुनु परेको छ भने उच्च जोखिममा पनि छन्। पहिरोले कर्णाली राजमार्गदेखि दर्जनौं ग्रामीण सडकहरू अवरुद्ध हुँदा नागरिकले यात्रामा निकै सास्ती खेप्नु परेको छ। जाजरकोटको छेडागाड नगरपालिका 4 का 32 घर परिवार पहिरोले विस्थापित भएका छन्। अविरल वर्षाका कारण टाटाजेवा ढाँड टोल र गोया टोलको माथिबाट खसेको पहिरोले तल्लो बस्तीमा रहेका 32 घर परिवार विस्थापित बनेका हुन्। पहिरो खसेपछि सर्वसाधारण नजिकैको सिद्ध डाँडा स्थित छिमेकीको घरगोठमा बसेका छन्। पहिरोले गाउँ बस्ती नै जोखिममा र उच्च जोखिममा परेपछि विस्थापित भएका घर परिवार बिचल्लीमा परेका छन्। छेडागाड नगरपालिका 4 का वडाध्यक्ष गणेश बहादुर थापाले गाउँ बस्तीमा पहिरो गएपछि प्रभावितलाई तत्काल सुरक्षित ठाउँमा सारिएको बताए। राहत र पुनर्स्थापनाका लागि स्थानीय सरकारसँग समन्वय भएको पनि उनले जानकारी दिएका छन्। 32 घर विस्थापित, राजमार्गसँगै दर्जनौं ग्रामीण सडक अवरुद्ध शीर्षकमा आजको मिसन टुडेमा यो समाचार रहेको छ। त्यस्तै मिसन टुडेको अर्को समाचार रहेको छ आजको सुदूरपश्चिम पृष्ठमा, अनपेक्षित जनस्वास्थ्य घटनाको सूक्ष्म निगरानी प्रणाली लागू गरिने, त्यस्तै ठेकेदारले सडक अलपत्र पारेको भन्दै सडकमा जनप्रतिनिधि शीर्षकमा अर्को समाचार रहेको छ भने सुदूरपश्चिम पृष्ठमा बढी मालिकामा बन्ने भयो पदमार्ग, कैलाली कारागारबाट 7 ठाउँमा कैदीबन्दी स्थानान्तरण शीर्षकमा पनि समाचार रहेको छ। त्यस्तै आजको मिसन टुडेको आजको अन्तिम पृष्ठमा विविध समाचारसहित अघोषित लोडसेडिङका विषयमा सर्वपक्षीय छलफल, रेडक्रस स्थापना दिवसमा कुर्सी दौड शीर्षकमा पनि समाचार रहेको छ। यी समाचारसँगै आजलाई आजको मिसन यति नै। हवस् त, आजको मिसन आजलाई यति नै। भोलि फेरि मिसन टुडे राष्ट्रिय दैनिकमा प्रकाशित भएका सम्पूर्ण समाचारहरूसहित हामी उपस्थित हुनेछौँ। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।